नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समृद्ध राष्ट्र निर्माणका लागि एकबद्ध भएर अघि बढ्न आह्वान गरेका छन्। नयाँ वर्ष 2082 को अवसरमा आज शुभकामना दिँदै उनले देशको समृद्धि र उज्जवल भविष्यका लागि दृढतापूर्वक आफ्ना पाइला अघि बढाउन आग्रह गरेका हुन्।
नयाँ वर्ष 2082 को अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनसमुदायमा सुस्वास्थ्य, दीर्घायु र समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दछु। यस ऐतिहासिक अवसरमा संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा विश्वास र प्रतिबद्धता व्यक्त गर्ने सम्पूर्ण नेपाली जनताप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आदरणीय जनसमुदाय, 2082 साल नयाँ चुनौती र अवसरहरू लिएर हाम्रो सामु उपस्थित भएको छ। जनताको अधिकारलाई ऐतिहासिक रूपमा सुनिश्चित गरेको हाम्रो संविधानको पूर्ण कार्यान्वयन नहुँदा लोकतान्त्रिक प्रणालीप्रति नै कतिपयले प्रश्न उठाउन खोज्दैछन्। सरकारले दलाल र बिचौलियाका पक्षमा स्वेच्छाचारी निर्णयहरू लिइरहँदा जनआक्रोश बढ्दै गएको छ, जसको फाइदा प्रतिगामी शक्तिहरूले लिन खोजिरहेका छन्। त्यसैले सरकारका जनविरोधी क्रियाकलाप र प्रतिगामी षड्यन्त्र विरुद्ध संयुक्त प्रतिरोध गर्नु आजको आवश्यकता बनेको छ। नेपाली जनता लोकतान्त्रिक गणतन्त्रको विकल्प अझ सुदृढ लोकतान्त्रिक गणतन्त्र हो भन्ने कुरामा र सामाजिक न्याय र अग्रगामी परिवर्तन चाहन्छन् भन्ने तथ्य पुनः पुष्टि गर्दै नयाँ संकल्प लिन अग्रसर छन्। साँचो अर्थमा यही संकल्प र प्रतिबद्धता नै नयाँ वर्ष 2082 को शुभकामना हो। हामी गौरवशाली इतिहास बोकेका सार्वभौम नेपाली हौँ। हामीले न्याय, स्वतन्त्रता र समानताका लागि त्याग, तपस्या र बलिदानका कैयौं कीर्तिमान कायम गरेका छौँ। हाम्रो भविष्य पछाडि फर्केर होइन, अगाडि बढेर मात्र उज्यालो बन्न सक्छ। त्यसैले देशको समृद्धि र उज्जवल भविष्यका लागि दृढतापूर्वक आफ्ना पाइलाहरू अगाडि बढाउँ। आत्मनिर्भर अर्थतन्त्रको विकास मार्फत रोजगारी सृष्टि गरौँ। सुशासनका नयाँ मानकहरू स्थापित गरौँ। देशलाई उन्नत र समृद्ध राष्ट्र निर्माण गर्न एकताबद्ध भएर अगाडि बढौँ। नयाँ वर्षको अवसरमा यही दृढ संकल्प गर्न आह्वान गर्दै आम जनसमुदायमा पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु।